दिनमै हो। यस्तोमा चाहिँ लडे पनि फेरि यस्तो हुन्छ क्या।
ए खोलैमा ए बगे झैँ लाग्यो। आकाशैमा ए उडे झैँ लाग्यो। ए बाजेको बजाङ उडे।
हेलो गाइस, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। आज new day new vlog start गरिसकेँ। भ्लग चाहिँ मैले भुन्डोलबाट स्टार्ट गरेँ है। भुन्डोलबाट अब फेरि फर्किँदै हामी चाहिँ नयाँ ठाउँ पनि फेरि घुम्ने भएर चाहिँ मैले न्यू भ्लग स्टार्ट गरेको हो है। हामी चाहिँ अब यहाँबाट नयाँ ठाउँ पनि घुम्न जाने कुरा भइयो। कता यता फर्पिङमा झुर्लुङ्गे पुल, हाइड्रो पावर के के छ अरे, सो सबैतिर घुमौँ न त भनेर चाहिँ भ्लगलाई फेरि स्टार्ट गरेँ गाइज है। त्यही हो, हामी चाहिँ यता भुन्डोलबाट फर्किँदैछौँ। यहाँ बाटो बाटोमा फुल रमाइलो गर्दै फर्किँदैछौँ है। ल हामी चाहिँ भुन्डोलबाट फर्किसक्यो। अब तल फर्पिङका कता पुल छ अरे, त्यहाँ जानुपर्ने हुन्छ साथीहरू है। भुन्डोलको अलिकति बाटो चाहिँ थोरै अफरोड रहेछ, त्यसमा चाहिँ अलिकति गाह्रो गाह्रो छ। सबैले केयरफुल भएर चलाउनु होला। अरू त बाटो नर्मल राम्रो नै छ है, मजा नै छ। अरू कुराहरू त सबै हामीले चाहिँ फुल इन्जोय ठोक्दै हिँडिरहेछौँ, बाटोको फुल इन्जोय लिँदै है। आम्मामा, के केटोले बाइकलाई फुल डट बनाएर यता र उता हाल्दै हिँड्छ नि, आफ्नो त जता हाले पनि सुन्छ यार। त्यही भएर म चाहिँ कतै हाल्दिनँ। सो हेरौँ, बाटो चाहिँ यस्तो छ। फेरि यहाँनिर अलिकति दुःख छ, यो बाटो कसरी कट्ने भनेर सोचिरहेको छु है। ए बाटो चाहिँ यस्तै छ, अलिकति चाहिँ अफरोड छ, मैले भने नि अघि पनि, यिनीहरू नै हो है। यस्तोमा चाहिँ एकदम केयरफुल भएर चलाउनुपर्छ। अरू चाहिँ सबै ठिक छ। यस्तोमा चाहिँ लडे पनि फेरि यस्तो हुन्छ क्या। Thank God, आइयो आइयो गाइस आइयो है। अलि बेसी अप्ठ्यारो भने चाहिँ त्यति नै थियो, त्यो कटिहाल्यो। अब बाटो चाहिँ अप्ठ्यारो त अप्ठ्यारो छ, तर अलि त्यत्तिको अप्ठ्यारो चाहिँ छैन। ल गाइस त्यही हो, भुन्डोल रमाइलो रहेछ है, सबैजना आउनु सक्नुहुन्छ। सबैभन्दा राम्रो भनेको चाहिँ कपाल आउनु होला, एकदम राम्रो ठाउँ टाइम स्पेन्ड गर्नलाई है, रमाइलो ठाउँ छ। ला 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 ला। यो चाहिँ फुटबल ग्राउन्ड रहेछ। आमा कुदायो केटाहरूले फुटबल ग्राउन्डमा। ल अभियान भाइ वान्स मोर। केटाहरूले उइली पनि हान्छ, केटाहरूले बाँकी भनेपछि केही छोड्दैन। जति पनि यो अफरोडहरू छ नि, मलाई चाहिँ उक्लिँदा भन्दा ओर्लिँदा डर लाग्छ। ओर्लिँदा त खुट्टाले पनि भ्याउँदैन होइन, चिप्लो हुन्छ अनि डर लाग्छ। उक्लिँदा त त्यति डर लाग्दैन मलाई, बरु म जस्तो भए पनि कन्ट्रोल गर्न सक्छु जस्तो लाग्छ। अनि त्यही हो।
अब म पनि चिप्लिहाल्छु एकचोटि यहाँ लिगमा जानलाई भए पनि। उह उह ल साउन्ड फुल इन्जोय गर्दै हिँडिरहेको छु है। तपाईँहरूलाई कस्तो लाग्छ भ्लग कमेन्ट गर्नुहोला है। यहाँ चाहिँ पानी नपरेर धेरै राम्रो भयो गाइस। पानी पऱ्यो भने चाहिँ फेरि कतिजना रुने हो के हुने हो थाहा छैन है। यो बाटो पानी नपरेर धेरै राम्रो भएको छ। यो चाहिँ फर्पिङको कता मासतिर जाने बाटो रहेछ है। हामी चाहिँ फेरि एक काठ नाघेर जानुपर्छ। यताबाट चाहिँ जाँदाखेरि चाहिँ ल नागियो गाइस। अब चाहिँ हामी पुलतिर लाग्ने हो। ए पुरै हामी चाहिँ भुन्टल घुमेर पनि फर्क्यो। अफरोड हिँड्यो कि बाइकमा ठ्याक् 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 साउन्ड आउँछ कि फेरि साउन्ड आयो। मलाई साउन्डहरू आएको मनै पर्दैन कि सामानमा। सो फेरि साउन्ड आयो है। तर केही छैन, म यो हप्ता यस्तै चलाउँछु, अर्को सन्डे मात्रै लान्छु यार। हप्तामा पाँचौँ दिन कहाँ सोरुम लान सक्छु, सक्दिनँ म त होइन। अब एकैताल अर्को पालि लान्छु, जति आवाज आए नि आओस्, बाल छैन मलाई। यो चाहिँ फर्पिङ बजार हो गाइस है। हामी चाहिँ फर्केर तल फर्पिङ बजार आइपुग्यो। अब यताबाट राइट चाहिँ दक्षिणकाली जान्छ है। दक्षिणकाली यता कता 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 जान्छ। यिनीहरूले यस्तो कुदाउँछ, म चाहिँ कुदाउँदिनँ है फेरि। के हो यहाँ त्यो भाइले गएर झन्नैले ठोक्यो, झन्नैले ठोक्यो है। आम्मामा गाई झन्नैले एक्सिडेन्ट भएको हो। यहाँ साथी उता हेर्ने भएको, यहाँ साथी साथी झन्नैले फेरि गाह्रो छ सबजनालाई। यता पुल जाने चाहिँ यताबाट रहेछ है, यताबाट। मलाई ल हामी चाहिँ झुर्लुङ्गे पुलतर्फ पनि लाग्यो है। हौ फर्पिङको झुर्लुङ्गे पुल। कुकुरले टोक्राउँछ यार मलाई, के हो चिने नै क्या हो। यिनीहरूलाई त चिन्नु पऱ्यो, मलाई नचिने नि त क्या हुन्छ। ल हेर्नु यताबाट काठमाडौँ सहर यस्तो देख्दो रहेछ। वाउ बवाल देखिरहेछ काठमाडौँ सहर। काठमाडौँ सहर त क्लियर देख्दो रहेछ यहाँबाट। हामी चाहिँ हेरौँ झुर्लुङ्गे पुल है। म कहिले आएको छुइनँ, यतिचोटि फर्पिङ आएँ तर मलाई झुर्लुङ्गे पुल छ भने थाहा पनि छैन। आज दाईहरूले भन्नुभएर पो थाहा पाएँ। यहाँबाट मासतिर रहेछ है फेरि। ओइ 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 यहाँ त यस्तो रहेछ बाटो। कता राखेँगे यहाँबाट हो भने यिनीहरू जाने। गाइस हामी चाहिँ फर्पिङको झुर्लुङ्गे पुलमा पनि आइपुग्यो है। यहाँ केटाहरूलाई अझसम्म नि त्यही भाइले 81 रोड क्रस गरेको ल्याङ ल्याङमै छ है।
उतो गरेर झन्डै उतो पार्दै थियो।
राजेन्द्रको कहाँ घाउ भयो अरे?
घाउ मेरो बाइकमा घाउ भयो दिदी, त्यत्रो पैसा हालेर ग्राफिक्स हालेको कोर्रिरा।
ल त्यही आजको दिन सबैको त्यस्तो छ, कोहीको हातबाट ड्रोन खस्ने, कोहीको हात काट्ने, कोही बाइकबाट पछार्ने, कोही ठोक्ने है। फर्पिङको झुर्लुङ्गे पुल चाहिँ यही रहेछ गाइस, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ छु।
यो निशान दाइलाई ड्रोन फापेको छैन दिदी, मलाई गिफ्ट गर्नु होइन, गिफ्टै गर्दैन क्या।
ल त्यही हो, फर्पिङको पुल चाहिँ यस्तो छ है। अनि बिचमा गएर चाहिँ म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ फर्पिङबाट देख्ने भ्यू देख्न सक्नुहुन्छ। फर्पिङको भाइरल पुल। मलाई डर लागिसक्यो पुल हल्लिएर त्यसको टाउको त ल्यान्ठ्याङ ल्यान्ठ्याङ हल्लिन्छ।
होइन पङ्ल दिदी एकछिन एउटा स्टोरी हाल्नु हुन्छ।
ल होइन, यो चाहिँ यहाँ देख्ने फर्पिङबाट देख्ने ठाउँहरू हेर्न सक्नुहुन्छ।
म तपाईँहरूलाई यस्तो राम्रो राम्रो ठाउँ देखाउँछु यार, तर के भएको कि तिमीहरू किन सब्सक्राइब गर्दैन किन?
सब्सक्राइब गर्नु पऱ्यो क्या, सब्सक्राइब गर्नु पऱ्यो क्या केटा, ड्याममै हान आउन सब्सक्राइबलाई।
ल भन। त्यही त
हेर्नुहोस् दिदीलाई होइन, सब्सक्राइबलाई हान आऊ फेरि।
हातले भएन नि खुट्टाले हाने।
जे खुट्टाले हाने नि हान, हातले हाने नि हान, मोबाइल फालेर हाने नि हान, हेलमेट फालेर हाने नि हान, हान हान चाहिँ।
जुत्ताले हाने नि हान।
ल यहाँबाट यस्तो खतरा देख्दो रहेछ होइन, तर मलाई थाहा छैन कि यहाँ मुला झर्लुङ्गे पुल छ भनेर पनि थाहा छैन ल है।
उतै भन्छ नि त।
अनि यहाँ मुनि चाहिँ खोला पनि रहेछ।
ओहो दिदी, यो पुल चुट्यो भने हाम्रो के हुन्छ हालत?
हाम्रो बाइक माथि छ, कुन चाहिँले रमाएर लान्छ।
ए यो बौल्ने भनेको त लाग्न नि सक्छ है।
ओइ मा
त्यो है सम्झी म नहिँड्ने है।
त्यो भन्दा पनि कस्तो रिङ्गट लाग्ने खालको रहेछ क्या अग्लोमा है।
यतिमै दाइ यार, अनि मलाई हाइड्रोलिक डर लाग्छ नि त।
मलाई हाइटी होइन, बाइकमा चाहिँ ड्रोन फोक्न ल्याउनु
मलाई पनि डर लाग्छ, त्यही भएर यस्तो पुलमा चाहिँ एकदम केयरफुल हुन पर्दो रहेछ है।
ड्रोन नै भएको होइन, भएकै हो नि, छोकै हो नि।
मुनि यस्तो जङ्गल छ है। राजेन्द्र यो हेलमेट बोक्नु त है, मेरो भरोसा छैन जाँठो, त्यसो नभन्नु नि यार।
हाल्दै नि हुन्छ।
ल हेर्नु यस्तो खतरा छ है।
यो त लोदरे है ला।
ल हामी चाहिँ पुल क्रस गरेर वारी आयो, ल्याथ्र्याक्कै भएको छ गर्मी भएर है।
सम्झी म त पुलमा गएर भिडियो बनाउनु ल, पुलमा दौडेर जान्छ है उतैसम्म, एउटा दामीवाला बनाइदिनु न।
यहाँ चाहिँ चटपटे पसल पनि रहेछ। सो अब यहाँ चाहिँ हामी एकछिन ड्रोन उडाउँछ, तपाईँहरूले टक्क यहाँ वरिपरिदेखि पुलको ड्रोन सट हेर्नु होला है त।
म त
खोलैमा ए बगे झैँ लाग्यो आकाशैमा ए उडे झैँ लाग्यो ए बाजेको बजाङ उडे छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी खरानी भयो लाग्यो नि।
गाइस कता तल हो? हामी चाहिँ तलतिर रे है। आइया हामी चाहिँ झुर्लिङ्गे पुलबाट नि हिँड्यो। कता हो कता हो के हो थाहा छैन, जता बाटो छ त्यतै हिँडिदिने हो है। जाँदैछौँ हामी चाहिँ यताबाट यता जानु लागेको हाइड्रो पावरको कारे। बिर्सेँ मैले फेरि, म त बिर्से बिर्से गर्छु कि गाई छ है। बाटो चाहिँ यस्तै छ, बिस्तारै जानुपर्ने हुन्छ। बाटो नि यस्तो यस्तो भित्र राम्रो राम्रो बाटोहरू पनि रहेछ, तर हामीलाई कहिल्यै थाहा थिएन क्या नि है। यहाँ चाहिँ चौर रहेछ। ओ my God, मेरो बाइक ख्यात्रा ख्यात्रा बजेको सुन्नु भएको छ, के बजेको पनि थाहा छैन यार। अफरोड हिँडेकै साउन्ड आउँछ। एक दिन बाइक बनायो दुई दिनको दिनमा साउन्ड, एक दिन बनायो दुई तिन दिनमा साउन्ड, दिक्क वाक्क प्वाक्क भयो म। कता यही हो? ए यही पो हो।
एउटा भ्लग बनाउनु न दिदी, तपाईँ यत्तिकै भन्नु भइदिनु, हामी जान्छौँ
ल
नराउनु जाने एकचोटि।
कहाँ गाइज, मलाई त प्र्याङ्क भयो नि त मध्य दिनमै हो। पोखरीमा पानी छैन, शिव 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 खुलित भयो। ल हेर्नु पानी सानी केही छैन, थुइया जिन्दगी सुक्खा। यस्तो हेर्नलाई आएछ। ल अब जाउँ है, केही छैन रहेछ गाइज, मैले चाहिँ त्यही भएर केही देखाएन, हुँदैन बाटोमा के देखाउनु।
हेर न त्यहाँ देखिनेहरू दुइटा आइरहेछ।
हँ अथमा टोक्ने
ए
केही छैन रहेछ। बेकारमा तपाईँहरूलाई मैले अघिदेखि देखाउँछु देखाउँछु भने है, सरी सुकेको रहेछ। अब के देखाउनु मैले किधर। छ्या यहाँ चाहिँ नआउने, यो पोखरी हेर्ने भनेर चाहिँ कोही पनि नआउने, सुकेको पोखरी के हेर्नु, हिँड्नु यतैबाट हो, हिँड अभियान। सुकेको पोखरी हेर्नु, तातो साह्रोमा पेट्रोल खर्च गरी गरी छैन केही पनि है।
है। ल माथि त्यो हामी फर्पिङको माथि बाटो चाहिँ त्यही बाटो, हामी चाहिँ यस्तो अफरोड अफरोड हिँडिरहेछौँ है। पोखरी हेर्नलाई अफरोड आएको, हेरिगर्ने पोखरी मजाले मजाले देखायो पोखरी। आइया बाइकको सत्यनाश। ल हेर्नु न गाइस, फर्पिङ मुनि मुनि गाउँ कस्तो राम्रो देखेको के। मामा फेरि हामी मासतिर लाग्दैछौँ है। केटाहरूले आयो है निकाली छाड्यो। ल हामी चाहिँ फर्पिङको हाइवेमा फेरि भेटिसक्यौँ। अब सरर जानुपर्ने हुन्छ है। त्यही हो, मैले चाहिँ सरी त्यो पोखरीहरू चाहिँ देखाउन सकिनँ है, सुकेको रहेछ। अब हुँदै नभएको त मैले कहाँबाट देखाउनु। अब के गर्ने हो खै, यो भ्लग हालौँ या नहालौँ, अब सोध्छु म घर गएर के गर्दा हुन्छ अब त्यस्तो होइन, त्यहाँबाट हेरौँला गरौँला। अब मैले देखाउँछु भनेर भ्लग चाहिँ स्टार्ट गरिहालेँ, तर अफसोस पोखरी नै छैन रहेछ क्या। अब के देखाउनु मैले होइन। त्यही हो, फर्पिङबाट हामी फर्किँदैछौँ। ल साथीहरू, हामी चाहिँ चोबार आइपुग्यौँ है। चोबार नजिकै छौँ। तुफान के केटाहरूले पाएपछि यस्तो दबाउँछ है, यस्तो दबाउँछ। म त हेरेको हेरे हुन्छु क्या, त्यस्तो दबाउँछ क्या। त्यहाँ होइन, अब हाम्रै हो है त्यसरी दबाउँदै हिँड्नेहरू चाहिँ, अनि म चाहिँ दबाउँदिनँ। ओइ ओइ ओइ, के हो यहाँ त कहाँ हाल्ने हो, राति आँखा देख्दिनँ। चोबार आइपुग्यो। अब यहाँबाट सरर यिनीहरूको सङ्गतमा हिँडेको साथी एकैचोटि नखु पुल निकाल्थ्यो मलाई त। ल अब बिचरा म बाटै थाहा नहुनेलाई पछि पछि त हिँड्नै पर्यो है। म चलाइ त्यस्तै छ, ज्यानमा र चलाइ छ यार, मलाई त डर पो लाग्छ है। एकताल नखु पुल क्या अब, नो प्रब्लम। कान्त कुनामा आइपुगेर नि फेरि माथितिर लाग्यौँ। आउँदैछ खै देख्दिनँ त म त। ए आइसकेछ। गाइस हामी चाहिँ चिया खाएर चिया घरबाट निस्क्यौँ है। अब त्यही हो, रात परिसक्यो अनि मैले चाहिँ अब भ्लगलाई कन्टिन्यू दिने सोचिनँ, किनकि रात परिसकेपछि अन्धकारमा के चाहिँ देख्छ र यो काठमाडौँको भिडभाडमा देख्ने भनेको त्यही गाडी साडी है। पागल जस्तो माछ। अनि त्यस्तै हो है, मान्छेहरूले पेल्छ यार। अब त्यही भएर भ्लगलाई इन्डिङ गर्ने सोचेँ। मेरो बेस्टी चाहिँ अब यता पुलचोकसम्म हाम्रो पुऱ्याएर फर्किने रे। सो सबैजनालाई भ्लग कस्तो लाग्छ कमेन्ट गर्नु होला। हुन त यो भ्लग त्यति राम्रो हुनेवाला छैन, किनकि मैले जे देखाउँछु भनेको त्यो नै मैले देखाउनु पाएन है। अनि त्यस्तो अब हेरौँ, त्यही पनि सबैले माया गरिदिनु होला। जसले सब्सक्राइब गर्नुभएको छैन एक सब्सक्राइब गर्नु होला, गर्नुभयो होला thank you so much भन्न चाहन्छु है। त्यही हो, फेरि तपाईँहरूको रोसुले सक्दो राम्रो भ्लग ल्याएर आउनेछ है त guys. Love you all and bye bye.
खोलैमा।